प्रधानमन्त्री केपी शर्मा ओलीले हस्तकलाजन्य सामग्रीहरुको निर्यातमा बढी जोड दिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल हस्तकला महासंघको 44औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालले हस्तकलाजन्य सामग्रीहरूको निर्यात बढाउनको लागि आवश्यक काम गरिरहेको बताउनु भएको हो। उहाँले आन्तरिक बजारमा भन्दा निर्यातमा जोड दिन पनि हस्तकला महासंघलाई आग्रह गर्नुभएको छ। हस्तकला उद्योगलाई अघि बढाउन आफ्नो निर्वाचन क्षेत्रमा सिलाइ कपडाजन्य उद्योगहरू सञ्चालनका लागि सहयोग गरिरहेको बताउनुभयो। उहाँले हस्तकलाजन्य सामग्रीहरूले महिलालाई आत्मनिर्भर बनाउनु, आय बढाउन र आत्मनिर्भरता बढाउन सहयोग पुग्ने बताउनुभयो।
महिला सिप, महिला आय, महिलाको आत्मनिर्भरता यस्ता कुराहरू बढ्छन् जसले अर्थतन्त्रमा मात्रै होइन सामाजिक उत्थानमा नै योगदान गरेका हुन्छ। यो हस्तकला उद्योग र यसका विविध पक्षहरूले यस काममा बहुतै ठुलो योगदान गर्छ।
प्रधानमन्त्री ओलीले नेपाल कलाको इतिहास बोकेको देश भएको बताउनुभयो। उहाँले कलाको लागि नेपाल प्रसिद्ध भएको समेत उल्लेख गर्नुभएको छ। आयात प्रतिस्थापनको लागि उपभोग्य वस्तुहरूको उत्पादन स्वदेशमै गर्न सकिने समेत बताउनु भएको छ।